बुझ्नु पर्दा त्यो खास लङ जम्प रहेछ क्या। त्यो भएर म चाहिँ नि पहिला चाहिँ नि 100 मिटर खेलाडी पनि होइन, पहिला म चाहिँ नि 5औँ राष्ट्रिय 6औँ राष्ट्रियमा चाहिँ नि लङ जम्पको गोल्ड मेडलिस्ट हो होइन। त्यसै गरेर म 2009 को कुरा हो, 2009मा म चाहिँ नि गेम खेलेँ। त्यसपछि चाहिँ नि नेपालगञ्ज बोर्डिङमा मैले पढ्ने अवसर पाएँ। या चाहिँ नि जुनसुकै सेक्टर भनौँ न, या चाहिँ नि गायन क्षेत्रमा भयो, या चाहिँ नि पढाइको क्षेत्रमा भयो, या चाहिँ नि पोलिटिकल कुरामा भयो, या चाहिँ नि खेलकुदको कुरामा भयो, भनौँ न सम एभ्रिथिङ। तर मलाई के लाग्छ भने मेरो प्रेरणा भन्दा पनि अब मैले चाहिँ नि बच्चैदेखि खेल्नुपर्छ एउटा चाहिँ नि होइन, अब कसैले नगरेको भन्दा अलिक फरक काम गर्नुपर्छ है भने त्यसपछि अब भनेर खासमा अब त्यो भएर मैले लागेको। तर मलाई के लाग्छ भने जति जे भए पनि अहिलेसम्म मलाई चाहिँ नि म बिचमा सायद गेम छोड्दै थिएँ।
आदरणीय दर्शकवृन्द नमस्कार, जनालय न्युज टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मण रसाइली। विशेष गरेर तपाईँहरू समक्ष विभिन्न समाजमा भएका विभिन्न ताजा समाचारको अपडेट र समाजमा विभिन्न किसिमका प्रशंसनीय काम अनि त्यस्तै गरी राजनीतिमा आबद्ध विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग विभिन्न परिवेशमा रहेर कुराकानी गर्दछौँ। अनि त्यस्तै गरी आज पनि हामी तपाईँहरूसँग अलिकति बेग्लै परिवेश लिएर तपाईँहरू समक्ष आएका छौँ र अलिकति समाजमा जुन तरिकाले सबै किसिमका मान्छेलाई चर्चा परिचर्चा जुन राम्रो काम गरेर पनि राम्रो काम भनेर अलिकति देखाइएको हुन्न, त्यस्ता परिवेश लिएर हामी तपाईँहरू समक्ष आउने गर्दछौँ। आज पनि हामी त्यस्तै परिवेश लिएर आएका छौँ जुन नेपालकै फास्टेस्ट म्यान भनेर चिनिनुहुन्छ, जो उहाँले 100 मिटर 10 सेकेन्डमा पार गर्नुहुन्छ। उहाँले त्यस्तै गरी एउटा नेपालको इतिहास पनि रच्नु भएको छ। त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ, यहाँ सजन सुनुवार। यहाँलाई चाहिँ जनालय न्युज टेलिभिजनमा स्वागत गर्न चाहन्छु। विशेष त यहाँलाई जनालय न्युज टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ तपाईँलाई र तपाईँको चाहिँ नि यो जनालय टेलिभिजन न्युजलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै भन्नु पर्यो।
पछिल्लो समयमा मैले तपाईँलाई परिचय दिँदै गर्दा नेपालकै फास्टेस्ट म्यान जुन तपाईँले धेरै पटक अलिकति यहाँ चाहिँ नेपालमा नेपालकै फास्टेस्ट म्यानको रूपले चिनिनुभयो। एउटा जाजरकोट जस्तो दुर्गम क्षेत्रको व्यक्तिलाई जुन राजधानी या त देशकै अन्य क्षेत्रमा अलिकति हेर्ने नजर चाहिँ फरक हुन्छ, जुन नेपालकै फास्टेस्ट म्यान रहनुमा यहाँको चाहिँ कसरी यो सुरुवाती गर्नुभयो, त्यो अलिकति सुरुवातीको इतिहास सुनाउन।
तपाईँले चाहिँ नि राम्रो क्वेसन सोध्नुभयो मलाई, यो सबैले सोध्ने क्वेसन हो। एउटा जाजरकोट जिल्ला चाहिँ नि उसो गरी भन्नुपर्दा पनि हाम्रो नेपाल सरकारले पनि हाम्रो के अरे उसलाई चाहिँ नि रिमोट एरियामा राखिरहेछ अहिले पनि। कतिपय मान्छेहरूले चाहिँ नि खालि चाहिँ नि अब भनौँ न अब हाम्रो चाहिँ नि खालि अब कहिले कहिले कुनै घटनाहरू भएर चिनिने, कहिले कुनै घटनाहरू भएर चिनिने, अनि त्यस्तो घटनाहरू मात्र नभइकन होइन, अब एउटा चाहिँ नि नेपालमा एउटा एसियन लेभलको खेलाडी पनि चाहिँ नि छन् है, अथवा चाहिँ नि त्यति मात्र होइन, कतिपयको भन्ने भनाइ के छ भने पहाडको मान्छेले चाहिँ नि हाम्रो यसलाई के भन्छ भने स्प्रिन्टर भन्छ क्या, स्प्रिन्टर भन्छ हो। स्प्रिन्टर भनेपछि पहाडको मान्छेले अहिलेसम्म चाहिँ नि कुदेको रेकर्ड छैन, सायद रेकर्ड छैन पनि हुँदैन पनि। तर मैले के चाहिँ नि जस्ट अपोजिट गरिदिएको छु भने नेपालको रेकर्ड पनि मैले आफ्नो नाममा चाहिँ नि स्थापित गर्न भएको छ। त्यही भएर मलाई के लाग्छ भने त्यो ठाउँले केही कुरा पनि डिटर्माइन गर्दैन, मान्छेले अवसर पायो भने साँच्चीकै भन्ने हो भने जाजरकोट त्यति मलाई लाग्छ कमजोर जस्तो लाग्दैन मलाई।
तपाईँ चाहिँ नेपालको अलिकति इतिहासमा तपाईँले आफ्नो जुन त्यो रेकर्ड आफ्नो नाममा लेख्नुभयो, त्यो सँगसँगै अहिले आएर तपाईँ चाहिँ एसियन गेमको लागि पनि सेलेक्ट हुनुभएको छ। तपाईँको सुरुवाती चाहिँ कसरी भएको थियो, जुन यो दौड्नै पर्छ जुन सक्दैनन् भन्ने इतिहास तपाईँले दिनुभयो, तपाईँ दौड्ने यो कसरी नै यो सम्भव भयो तपाईँको लागि चाहिँ?
मैले अब के थियो भने अब खासमा पहिला चाहिँ नि यो दौडे भने यसो दौडेर चाहिँ नि खेलाडी भइन्छ, अथवा चाहिँ नि दौडेर चाहिँ नि नेसनल स्तरको चाहिँ नि गेम खेलिन्छ अथवा इन्टरनेसनल गेम खेलिन्छ भनेर लागेको त म होइन। तर म के थियो भने बच्चैदेखि चाहिँ नि अलि चञ्चलीय स्वभावको भनौँ न, अलि त्यति चाहिँ नि एक ठाउँ नबस्ने होइन, अलि हिँडडुल बढी गर्ने होइन, चञ्चल्य के त्यति धेरै चाहिँ घुम्दिने। अनि त्यो भएर म बच्चैदेखि के गर्थेँ भने स्कुल पढ्दा पनि अब हाम्रो ठाउँ त अलिक प्लेन छ नि, जाजरकोट भए पनि एकदम प्लेन छ, समथल छ। त्यसो भएको हुनाले मैले किताबहरू चाहिँ हातमा बोकेर पनि म दौडिँदै त्यो हाम फाल्ने भन्ने हुन्थ्यो। त्यतिखेर हामी चाहिँ त्यसलाई चाहिँ के अरे फाल्कुन्ने भन्थ्यौँ कि, त्यसलाई खास यसो गरी भन्नुपर्दा यहाँ अहिले आएर बुझ्नुपर्दा त्यो खास लङ जम्प रहेछ क्या। त्यो भएर म चाहिँ नि पहिला चाहिँ नि 100 मिटर खेलाडी पनि होइन, पहिला म चाहिँ नि 5औँ राष्ट्रिय 6औँ राष्ट्रियमा चाहिँ नि लङ जम्पको गोल्ड मेडलिस्ट हो होइन। त्यसै क्रममा 2009 को कुरा हो। 2009मा म चाहिँ नि गेम खेलेँ। त्यसपछि चाहिँ नि नेपालगञ्ज बोर्डिङमा मैले पढ्ने अवसर पाएँ। अनि नेपालगञ्ज बोर्डिङ पढ्दाखेरि चाहिँ नि वीरेन्द्र, हाम्रो पालामा चाहिँ नि वीरेन्द्र रनिङ सिल्ड भन्ने हुन्थ्यो। अनि
त्यति बेला त्यो वीरेन्द्र रनिङ सिल्ड जुन त्यो मध्यपश्चिमकै हो नि त,
बाँके जिल्ला भन्ने हुन्थ्यो। बाँके जिल्लामा चाहिँ नि रनिङ सिल्ड हुन्थ्यो। बाँके जिल्लादेखि चाहिँ नि सिलेक्ट भएर बाँके जिल्लामा चाहिँ नि फर्स्ट भएर अनि मध्यपश्चिम वाइज हुन्थ्यो। अनि मध्यपश्चिम वाइज भएपछि मैले चाहिँ नि मध्यपश्चिम अञ्चलमै फर्स्ट भएँ। अनि मध्यपश्चिम अञ्चलमा फर्स्ट भएपछि चाहिँ नि फेरि चाहिँ काठमाडौँमा चाहिँ नि वृहत राष्ट्रिय खेलकुद चलिरहेको थियो, 5औँ राष्ट्रिय 2065 सालमा, 65 सालको वैशाख फर्स्टमा। त्यतिखेर मैले चाहिँ नि लङ जम्पमा चाहिँ नि म त्यतिखेर जम्मा जम्मी 15 वर्षको उमेरमा चाहिँ नि मैले नेपालको चाहिँ नि फर्स्ट भएँ। अनि फर्स्ट हुँदै गर्दा म चाहिँ त्यतिखेरै सिङ्गापुरमा गेम खेल्न अवसर पाएँ। त्यहाँदेखि मेरो चाहिँ नि गेमको यात्रा चाहिँ कन्टिन्यू भयो।
अनि विराटनगरमा पनि जानुभएको थियो। विराटनगरमा चाहिँ खासै यो कुन उसमा जानुभएको थियो?
विराटनगर त यो भर्खरैको कुरा हो। त्यतिखेर त म चाहिँ नि 100 मिटर 200 मिटर मात्रै दौडिरहेको थिएँ होइन। मलाई के थाहा थियो भने अब त्यति राम्रो खासै त्यति राम्रो स्कोप छैन जम्पतिर। जम्पतिर स्कोप नभएपछि मैले चाहिँ नि होइन म त यता पनि सक्छु होला भनेर अनि ट्राई गर्दा मैले यता पनि चाहिँ च्याम्पियन भएँ। त्यहाँबाट चाहिँ नि विराटनगरमा त मैले उसरी भन्नुपर्दा त नेपालमा च्याम्पियन त कतिचोटि भयो, कतिचोटि त काउन्टै नै गर्नुपर्छ।
विराटनगरमा गएर पनि तपाईँले जुन त्यो आफ्नो नाममा रेकर्ड लेखाउनु भयो, जुन विगतलाई पनि अलिकति सम्झ्यौँ हामीले, त्यो सँगसँगै अहिले वर्तमान परिवेशमा तपाईँ चाहिँ एसियन गेमको लागि सेलेक्ट हुनुभएको छ। अहिले कतिजना र कुन देशमा हुने एसियन गेमको लागि तपाईँहरू जुन सेलेक्ट हुनुभएको छ, अब कुन समयमा हुँदैछ त्यो एसियन गेम, अनि अहिले तयारी के हुँदैछ नि?
यो चाहिँ नि अलि अत्यन्तै मेरो लागि अहिलेको अवस्थामा चाहिँ एकदम अत्यन्तै सान्दर्भिक क्वेसन हो। हामी चाहिँ नि जम्मा जम्मी एसियन गेममा सिलेक्ट भएको जम्मा 5 जना मात्रै हो। अहिले म स्टिल हामीलाई चाहिँ नि अहिले राष्ट्रिय खेलकुद परिषदले हामीलाई टोटल्ली बन्द प्रशिक्षणमा राखिसकेको छ। हामी अहिले चाहिँ नि होटलमै छौँ। अनि यो गेम चाहिँ नि इन्डोनेसियाको जाकर्तामा हुँदैछ। यो गेम भदौ 2 देखि भदौ चाहिँ नि 17 गतेसम्म इन्डोनेसियामा को जाकर्ता भन्ने सहरमा चाहिँ नि चल्दैछ। त्यसको त्यहाँ चाहिँ नि मैले त्यहाँ पनि 100 र 200 मिटरको तर्फबाट 100 र 200 मिटरमा नेपालको तर्फबाट चाहिँ नि प्रतिनिधित्व गर्नेछु।
अनि त्यहाँ जाँदाखेरि त्यहाँको चुनौती चाहिँ तपाईँले जुन यहाँ नेपालमा गर्नुभयो, अनि पहिला पनि एकपटक चाहिँ सिङ्गापुर पनि गएर त्यहाँ पनि त्यहाँको अवस्था पनि बुझेर आउनु भएको छ। जुन अहिले एसियन गेमको लागि 45-46वटा देशको जुन च्यालेन्ज छ, यसको लागि कस्तो सामना गर्नु पर्ला जस्तो लाग्छ, कस्तो तयारी गर्नु पर्ला जस्तो लाग्छ?
अब के लाग्छ भने खासै भनौँ न नेपालीहरूसँग अथवा चाहिँ नि मसँग पनि क्षमता नभएको होइन। हामीहरू पनि उनीहरू अनुसार चाहिँ नि हामीसँग पनि क्यापासिटी हुन्छ। फरक त्यति मात्रै भयो भने, त्यति मात्रै के फरक छ भने अब उनीहरूको र हाम्रो चाहिँ अलिकति फेसिलिटी चाहिँ नि होइन धेरै धेरै आकाश पातालको जमिन आकाशको फरक हुन्छ होइन। अब त्यो भएर भनौँ न अब जे होस् मैले के गर्छु भने जे होस् त्यति लज्जास्पद हार त हुन्छ नै होला, तर त्यति हार भए पनि चाहिँ एकदम लज्जास्पद चाहिँ हार हुँदैन। जस मैले भनौँ न केही न केही सकेको चाहिँ मैले एकदम आफूसँग भएको चाहिँ क्यापासिटी अथवा आफूसँग चाहिँ भएको चाहिँ के अरे होइन क्षमताहरूलाई चाहिँ पक्कै पनि राम्रो गर्नेछु।
सकेको गर्नुहुन्छ।
मलाई त्यतिसम्म विश्वास छ। सायद त्यही भएर मैले चाहिँ अहिले एकदम दौडधुप गरिरहेको छु।
तपाईँको लागि जुन एउटा च्यालेन्ज छ, अनि तपाईँ जुन त्यहाँ गेमको लागि तपाईँसहित 5जना हुन्छ, 5जना कस्तो कस्तो किसिमको त्यो दौडको लागि कस्तो कस्तो किसिमको छुट्याउनु?
हाम्रो चाहिँ नि 3 जना केटाहरू छौँ हामी। 3 जना केटाहरू मध्येमा चाहिँ नि 2 जना चाहिँ नि म्याराथन खेल्दैछन्। म्याराथन भनेको तपाईँको चाहिँ नि 42 किलोमिटर .25 किलोमिटर हुन्छ होइन। अनि उहाँहरूले त्यो खेल्नुहुनेछ। 2 जना लेडिजहरू छन्। 2 जना लेडिजहरूले चाहिँ नि एकजनाले चाहिँ नि 1500 मिटर खेल्छ भने एकजनाले चाहिँ नि 5-10 किलोमिटरमा पार्टिसिपेट हुन्छ। हामी जम्मा जम्मी 5 जना अहिले।
अहिले 5जना हुनुहुन्छ। जुन त्यहाँ अब इन्डोनेसियामा हुने जुन त्यहाँको च्यालेन्जको लागि नेपालको तर्फबाट तपाईँहरू जाँदै हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा, त्यहाँको च्यालेन्ज जुन नेपालको तर्फबाट गर्नुपर्ने च्यालेन्जको बारेमा तपाईँहरू तयारीमा हुनुहुन्छ।
त्यो विगतदेखि अहिलेसम्म सम्झिँदा त्यो इन्डोनेसियामा गएर नेपालको रेकर्ड कायम, नेपालको इज्जत राखेर आउँछु जस्तो लाग्छ या त्यो कस्तो त्यो फिलिङ चाहिँ कस्तो हुन्छ?
होइन, एउटा कुरा त के हो भनेपछि अब खेलाडी भएपछि चाहिँ नि मैले हार्छु अथवा चाहिँ नि मैले कमजोर हुन्छु, मैले चाहिँ नि नराम्रो गर्छु भने त कसैलाई पनि हुँदैन। तर सकभर मलाई के लाग्छ भने विगतको चाहिँ नि पर्फर्मेन्सभन्दा मैले पक्कै पनि, मैले अघि नै पनि भनिसकेँ, विगतको पर्फर्मेन्सभन्दा मैले पक्कै पनि राम्रो गर्नेछु। मलाई के लाग्छ भने एटलिस्ट फलानु नेपाली खेलाडीले यतिसम्म कुद्यो है, अब स्पेसल गरेर जाजरकोटको मान्छे भन्ने कुरा आउँछ होइन। अब नेपाल पहिला सुरुमा नेपाल आयो, त्यसपछि चाहिँ जाजरकोट भन्ने कुरा आउँछ त्यसपछि होइन। त्यो भएर मैले चाहिँ नि के ठान्छु भने मेरो जाजरकोटलाई म मार्फत पनि जस जाजरकोटलाई चाहिँ चिनाउन चाहन्छु कि।
त्यो सँगसँगै अहिले एकदम च्यालेन्जको विषय पनि छ, जुन यो ऐतिहासिक खेललाई चाहिँ तपाईँले जुन रेकर्ड आफ्नो नाममा गराउँदै आउनुभएको छ, जुन नेपाल हुँदै तपाईँले अब अहिले एसियन गेमको लागि पनि सिलेक्ट हुनुभएको छ, त्यहाँ गएर तपाईँले पक्कै पनि नेपालको जुन यो इतिहासलाई चाहिँ रचेर आउनुहुनेछ भन्ने हामी पनि पूर्ण विश्वास गरेका छौँ। अलिकति विगतलाई सम्झिँदाखेरि तपाईँले त्यो बेला जुन तपाईँ 9-10मा पढ्दाखेरिको अवस्थादेखि तपाईँ चाहिँ बिस्तारै जुन त्यति बेलाको मध्यपश्चिमाञ्चल हुँदै नेसनल लेभलमा आइपुग्नुभयो, यसमा तपाईँले यो विशेष यो प्रेरणा चाहिँ यो यसमा लाग्नुपर्छ साहस सपोर्ट चाहिँ कस्तो कस्तो र कताबाट मिल्यो यो प्रेरणा चाहिँ?
अब प्रेरणा भन्ने हो भने त अब के लाग्छ भने होइन, अब एउटा कुरा त के भन्छ भने मान्छेमा चाहिँ नि होइन गड गिफ्टेड भन्छ होइन, जन्मजातै एउटा चाहिँ नेचुरली पावर त जोसँग पनि हुनुपर्छ, या चाहिँ नि जुनसुकै सेक्टर भनौँ न, या चाहिँ नि गायन क्षेत्रमा भयो, या चाहिँ नि पढाइको क्षेत्रमा भयो, या चाहिँ नि पोलिटिकल कुरामा भयो, या चाहिँ नि खेलकुदको कुरामा भयो भनौँ न, सम एभ्रिथिङ। तर मलाई के लाग्छ भने मेरो प्रेरणा भन्दा पनि अब मैले चाहिँ नि बच्चैदेखि खेल्नुपर्छ एउटा चाहिँ होइन, अब कसैले नगरेको भन्दा अलिक फरक काम गर्नुपर्छ है भने त्यसपछि अब भनेर खासमा अब त्यो भएर मैले लागेको। तर मलाई के लाग्छ भने जति जे भए पनि अहिलेसम्म मलाई चाहिँ नि म बिचमा सायद गेम छोड्दै थिएँ, त्यतिखेर एउटा मेरो चाहिँ नि दिपेन्द्र कुमार गोइत भन्ने मान्छे हुनुहुन्छ, उहाँले होइन तिमीमा नेचुरल ट्यालेन्ट छ होइन, तिमीले राम्रो गर्न सक्छौ हो, अनि त्यो भएर तिमीले छोड्नुहुन्न, बरु तिमीलाई चाहिँ नि सपोर्टदेखि लिएर सबै कुराहरू बरु हामीले म्यानेज गर्छौँ भनेर उहाँले मलाई बिचमा एकचोटि इन्डिया पनि ट्रेनिङ गर्न आफ्नै तर्फबाट लिनुभएको थियो। जस मैले उहाँलाई बारम्बार के भन्न चाहन्छु भने होइन, जस उहाँले मलाई चाहिँ यो ठाउँमा अहिले मलाई जस याम सजन भनेर चाहिँ नि अलिकति भनौँ न चिनाउने अथवा मलाई यो ठाउँमा उभ्याउने, अहिले मलाई एसियन गेम्ससम्म खेल्नेसम्म बनाउने भन्ने खास दिपेन्द्र कुमार गोइतको हात म उहाँलाई बारम्बार सम्झिन्छु।
पछिल्लो समयमा आएर तपाईँ चाहिँ अलिकति यो अवस्थासम्म आउनमा तपाईँ प्रेरणा, तपाईँ साथ मिलेको, तपाईँले जुन यो अवस्थामा ल्याउने सम्झिनुभयो, त्यो सँगसँगै अब एसियन गेमको लागि तपाईँ इन्डोनेसिया जाँदै हुनुहुन्छ, तपाईँको त्यहाँ गएर पनि तपाईँको रेकर्ड चाहिँ तपाईँकै नाममा होस् भन्ने हामी पनि शुभकामना दिन्छौँ। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ, जुन नेचुरल्ली जुन आफ्नो प्राकृतिक रूपमा नै जुन आफूले गरिरहने व्यक्ति र जुन ट्रेनिङसहित जो पछाडि सिक्नेहरू व्यक्तिको लागि यो दौड होस् या अन्य जुनसुकै खेलमा पनि होस्, यसमा चाहिँ कस्तो किसिमको हौसला चाहिँदो रहेछ जस्तो लाग्छ? अन्तमा के भन्न चाहनुहुन्छ?
अब हौसला मात्रै भएर पनि हुँदैन, मैले अघि भनिसकेँ होइन, मान्छेहरू जे गर्नलाई पनि तिनवटा कुराको आवश्यक पर्छ। म जहिले पनि भन्ने गर्छु, एउटा चाहिँ नि सुरुमा चाहिँ डिसिप्लिन चाहिन्छ, त्यसपछि चाहिँ डेडिकेसन चाहिन्छ, त्यस पछाडि डिटर्मिनेसन चाहिन्छ हो। यी तिनवटा कुरा नहुन्जेलसम्म होइन म चाहिँ नि एउटा खेलाडी नै बन्छु अथवा म स्टार नै बन्छु, मैले चाहिँ राम्रो गर्छु अथवा चाहिँ नि म चाहिँ नि होइन भनौँ न म त्यत्तिकै च्याम्पियन भइहाल्छु भनेर कसैले पनि त्यो कमजोर ठान्न पनि हुनु पनि हुँदैन। यदि त्यो मान्छेले होइन कमजोर ठान्छ भने ठिकै छ, नेसनल च्याम्पियन त होला कि, त्यति उसले जो सोचे अनुसार होइन भनौँ न नेपालमा स्टारै हुने अथवा चाहिँ नि इन्टरनेसनल रूपमा चाहिँ चिनिने यताउति हुन्छ जस्तो लाग्दैन मलाई।
याम सजनले चाहिँ प्राकृतिक रूपमा नै यो सुरुवात गरेको हो या पछाडि जुन ट्रेनिङ गर्दा गर्दा हरेक प्रयास गर्दा गर्दा सुरु गरेको?
होइन, अब मैले भने त अब जन्मजातै त गड गिफ्टेड त हुन्छ नै होइन, जस तपाईँको मेरो समथिङ 80% गड गिफ्टेड हो। तर पछि मैले पनि जिन्दगीमा धेरै स्ट्रगल गरेको होइन, धेरै स्ट्रगल गरेर अहिलेसम्म यो ठाउँमा चाहिँ आइपुगेको, त्यति सजिलो पनि यहाँसम्म पुगेको थिएन होला सायद होइन। त्यो भएर चाहिँ म खासमा ट्रेनिङको पनि 20% मेरो टोटल्ली हात छ।
यहाँको जुन एसियन गेमको लागि इन्डोनेसिया जाँदै हुनुहुन्छ, यहाँको त्यहाँ गइसकेपछि नेपालको रेकर्ड कायम गर्नमा यहाँको पर्फर्मेन्स शुभ रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। र यहाँको अमूल्य समय र हामीले यो जनालय न्युज टेलिभिजनको लागि समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ। मलाई चाहिँ नि आफ्नो चाहिँ नि भनाइहरू सबै मानिस सामु के अरे पब्लिकको सामु चाहिँ नि भन्ने मौका दिनुभयो। तपाईँको चाहिँ नि यो च्यानल लगायत तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।